गुड इभिनिङ सबैजनालाई है। आज 29 तारिक मे 2025 को एउटा दुर्घटनाको तपाईहरुको अगाडि भिडियो लिएर आइरहेछु है। अति नै दुखित कुरा छ है र हामी एकदमै दुखी छौँ है। र गान्तोकबाट टुरिस्ट गाडी लाचेन वान नाइटको आएको थिए भने गुरुदोङमार घुमेर फेरि रिटर्न आउँदाखेरि बेलुकाको 7 र 8 बजीको बिचमा एउटा दुर्घटना भएको छन् है। र यसै गरी सबै हामी एकदमै दुखितमा छौँ है। रेस्क्युको लागि अहिले यहाँ आइटिबिपी आर्मी, हाम्रो फायर डिपार्टका चुङथाङ फायर डिपार्ट अनि लगायत हाम्रो एसडिएम अफिस स्टाफ, पुलिस, हाम्रो एसटिबिओ साहबको टोली सबै यसरी लगायत परेर यो मुनि धेरै तपाईँको 1000 फिट भन्दा पनि अझै टाढो छन् है टिस्टा पुग्नुलाई र धेरै कठिन छ। अब यो आइटिबिपी पनि एकदमै कठिन, एकदमै उहाँहरू पनि आफ्नो ज्यानलाई जोखिममा राखेर उहाँहरू डोरी फ्याँक्दै जानुलाई उहाँहरू कोसिसमा राखेका छन् भने हामी सबैजना एकदमै दुखित भइरहेछ। अहिलेको टाइम भन्नु परेछ भने तपाईँको 1 बजेर 20 मिनट गइसकेको छन् है। अहिलेसम्म रेस्क्यु गर्न सकेको छैनन् किनभने एकदमै डिपमा छन् है, एकदमै स्ट्रेट, एकदमै मुनि टिस्टा बगिरहेछन् है। र हामी आशा छ है यो जुन चाहिँ एक्सिडेन्टको कति मान्छेहरू बाँचिरहोस् र रेस्क्यु टिमले हामीलाई लिएर आउने उहाँहरूलाई प्रयास गरिरहेछन् भने है तपाईँहरू हेर्न सक्नुहुन्छ है। यसरी नै हाम्रो सब डिभिजनका एसडिएम साहबका टोली, सब डिभिजन एसटिबिओ साहबको टोली, लाचुङबाट चुङथाङबाट पुलिस विभागहरू, हाम्रो फायर डिपार्टका ओसी साहबको टोलीहरू पनि एकदमै व्यस्त रहनुभएको छन् है। सबैजना यसरी लागि परिरहेछ। जसरी पनि हामी बचाउने प्रयास गर्नुपर्छ, बचाउनु कोसिस गर्नुपर्छ भनिरहनु भएको छन् है। तपाईँको जग्गा भन्नु पर्दाखेरि चुङथाङदेखि मुन्सिथाङको बिचमा जहाँ चाहिँ जहिले पनि बाटो कटअप रहेको जग्गाको कम्ती मात्र अगाडि चुङथाङपट्टि कम्ती मात्र अगाडि आएर यसरी एक्सिडेन्ट भएको छन् भने गाडीमा टोटल टुरिस्ट 10 जना, ड्राइभरसँग 11 जना यसरी एक्सिडेन्टमा रहेको छन् भने हामी अति दुःख छु है। र हामी कोसिस गरिरहेछु आर्मी, पुलिस यहाँ सबै आइटिबिपी लगायत परेर यसरी डोरी लगाएर तल एकदमै उहाँहरू पनि जोखिम, ज्यानलाई जोखिम गरिराखिकन उहाँहरू पनि जानुहुँदैछ। अहिलेसम्मको रिपोर्ट भन्नुपर्दाखेरि आइटिबिपी को रिपोर्ट अनुसार 2 जना एकदमै क्रिटिकल उहाँहरूले तल रेस्क्युबाट निकालेर डाइरेक्ट गान्तोक रेफर गरेका छन् भने 9 जनाको अझैसम्म पत्ता लगाउनु सकेको छैनन् भनेर आइटिबिपी को मुखबिन्द्रबाट भन्नुहुँदैछ। र हामीले रिपोर्ट अनुसार गाडीको नम्बर पनि प्राप्त पाएको छौँ भने गाडीको नम्बर रहेको छन् SK03 J 650 650 भनेर हामीले गाडी नम्बर पनि प्राप्त राखेछौँ भने अहिले हाम्रो आइटिबिपी को जवानहरूले अहिले फोन मार्फत तल डेड बडी अथवा बिमारी पायो भनेर हामीले खबर आउँदैछन् भने हामी अति प्रे गरिदिनुहोस्। सबैजना मसँग जुडिरहनु भएको छ भने एकदमै उहाँहरू बाँचिरहनु हो, बाँचिराखेको होस् भनेर तपाईँहरू सबैजना प्रे गरिदिनुहोस् भन्न चाहन्छु। किनभने सबैजना यहाँ एकदमै दुखितमा सबैजना अतालिरहनु भएको छन् भने तपाईँहरू पनि सबैजना आफ्नो आफ्नो मनमा प्रे गरिदिनुहोस्, सबैजना बाँचिरहोस् भनेर तपाईँहरू एकदमै मेरोबाट कृपया है तपाईँहरू प्रे गरिदिनुहोस् भन्न चाहन्छु।
इसका फीमर फ्रैक्चर है पूरा, इसलिए इसको सीधा आर्मी हॉस्पिटल ले जाओ, ठीक है।